सम्पूर्णमा नमस्कार। आज पनि म नयाँ भिडियो लिएर आएको छु, जुन भिडियो छ बाढी पहिरो सम्बन्धी। अहिले हामी एकदम विपदमा छौँ, देश एकदम विपदमा फसेको छ। यसैबीच एउटा दुःखदायी घटना जुन घटेको छ नागढुङ्गामा, नागढुङ्गा नजिकै झ्याप्ले खोलामा पहिरो आउँदा हिजो मात्रै दुईवटा बस बगाएको थियो भने आज फेरि अर्को बस पुरिएको अवस्थामा भेटिएको छ। बसको छत मात्र, त्यो हिलोमा छत मात्र देखिएको छ भने त्यो बसको साथसाथै अरू साना गाडीहरू पनि पुरिएको आशंका गरिएको छ। त्यहाँ एउटा हाइस पनि पुरिएको अवस्थामा भेटिएको छ। हाइसको केही भाग देखिएको छ त्यहाँ पहिरोमा भने बसको छत मात्र देखिएको छ। गोर्खादेखि काठमाडौँ आउँदै गरेको बस सम्पर्कविहीन भएको थियो। जुन बस त्यो पुरिएको बस हो कि भन्ने आशंका प्रहरीले गरेको छ। त्यसभित्र कति यात्रु थिए होइन, अब अरू हाइसभित्र कति छन्, अरू साना गाडीहरू त्यहाँ पुरिएका छन्, धेरै पुरिएका छन् भन्ने कुरो आएको छ। कति मानवीय क्षति भएको छ, अहिलेसम्म 11वटा शव त निकालिएको छ भने अरू विस्तृत विवरण आउन बाँकी छ। त्यहाँ डोजरले अहिले पहिरो पन्छाउने काम गरिरहेको छ। उद्धार कार्य जारी छ। मानवीय क्षति के कति भयो, अरू के के क्षति भयो भन्ने कुरा अझै आइपुगेको छैन। सिमलतालमा पनि यसभन्दा अगाडि सिमलताल घटनामा दुईवटा बस सिमलताल पहिरोले बगाएको थियो भने ती बस अहिलेसम्म भेटेका छैनन् भने त्यसपछिको यो ठुलो दुःखदायी घटना हो यो। यहाँ पनि धेरै गाडीहरू पुरिएको अवस्थामा रहेका छन्। चारवटा त पुरिएको अवस्थामा देखे भनेपछि अरू साना गाडीहरू पनि त्यहाँ पुरिएका छन् भन्ने कुरो प्रहरीले गरेका छन्। अरू त्यहाँ साना गाडीहरू पनि पुरिएका छन् भन्ने कुरो प्रहरीको जानकारी अनुसार खबर आएको छ। र यस भिडियो सम्बन्धी यो झ्याप्ले खोला पहिरो सम्बन्धी नयाँ अपडेट फेरि लिएर आउनेछु। हामीसँग जोडिनु होला।